पनि छ। तपाईँले के कस्ता व्यवहारहरू देखाउनु भएको छ होटलका साउदीहरूसँग, कस्तो खालको व्यवहार गर्नु भएको छ, यो जिद्दी नगर्नुहोस् है। उहाँहरूले बोलेको रेकर्डहरू छ। तपाईँ
बसेर जवाब दिनु यार।
म आफ्नो पर्सनली कुरा मात्र गर्छु, खालि यार त्यस्तो बिगार्ने कुरा गर्नु न तपाईँहरू।
तपाईँले जवाब दिएपछि पुष्टि हुन्छ।
म यस्तो कुरा जवाब छैन।
आउनु।
यार दुनियाँ दिवाना गर्ने हामी उहीँ होटलमा जाउँ न त ल सबैजना। कुन होटलले नहेर्नु है सर।
होइन होइन, तपाईँ बसेर होइन होइन
नहेर्नु। त्यो यस्तो हुन्छ नि त, हाम्रो घर पारिवारिक तपाईँहरूले त्यो सोध्नै मिल्दैन खास भन्ने हो भने। घर पारिवारिकमा तपाईँको घरमा पनि झगडा हुन सक्छ होइन, त्यो सोध्नै मिल्दैन।
सचिन
यो प्रश्नै नगर्नुहोस् तपाईँहरूले। मेरो पारिवारिक समस्या लाउने खाने बस्ने तिर्ने भन्ने, तपाईँले ऋण मेरो तिर्दिनुहुन्छ? ऋण तिर्दिनुहुन्छ तपाईँले यो प्रश्न गर्नुहुन्छ? मेरो ऋण बाँकी त तपाईँ त्यो बसिरहेको कन्टिन्युस बसेको ठाउँमा तपाईँले चाहिँ नि के आज खाएको आजै दिने, भोलि खाएको भोलि दिने गर्नुहुन्छ? परिवार ल्याएर बसिरहेको हुन्छ।
1.5-2 लाखसम्मको बजेट हुँदासम्म पनि बाँकी राख्ने भन्ने हुन्छ। त्यो व्यवसाय त मऱ्यो नि त, मरेन व्यवसाय ल 1.5-2 लाखसम्म
कहाँ मर्छ त्यसरी? गएर ल कसरी मर्छ? मैले दिइरहेको छु, गरिरहेको छु।
त्यो डेढ तपाईँ बसेदेखि अहिलेसम्म एक रुपियाँ पनि नबुझाएको भनेर हामीसँग रेकर्डै छ, फाइल पनि देखाउँछु भन्नुभएको छ।
होइन, यस्तो एकछिन
वाइगात कुरा मलाई बिगार्न खोज्नु भएको
होइन, बिगार्न खोजेको होइन, सचिनको लागि भनेर आएको रकम तपाईँले चाहिँ त्यसरी चाहिँ
कसरी आयो रकम? तपाईँलाई थाहा छ कहाँबाट आयो?
होइन, त्यो त सहयोगको लागि
रकम कहाँबाट आयो भन्नु त? कहाँबाट आयो? कसले सहयोग गर्यो? कति लाख गर्यो? सचिनलाई सहयोग आएन। ल भन्नुहोस् त कसरी आयो त?
आम दर्शकले चाहिँ एउटा जिज्ञासा चाहिँ के उठाएका छन् भन्दा 3 महिनाको अवधिमा तमघास गुल्मीदेखि सचिन परियार काठमाडौँ आउँदा धेरै कुराहरू परिवर्तन भए, जस्तो तपाईँको पनि लवाए कुवाए, जस्तो हेयर स्टाइलै हेरौँ, तपाईँको जुङ्गा हेरौँ होइन, विभिन्न ठाउँमा तपाईँको प्रस्तुति।
अब यो जुङ्गा नि हेर्ने, मैले लागेको
बाबु तिमीलाई के बुवाले चड्कन हाने हो, पिटिया हो र?
होइन, यस्तो कुरो गर्न भएन। हाम्रो बाबाले कहिल्यै पनि मलाई पिट्न पनि छैन, कुट्न पनि छैन, केही
प्रतिबद्धता
मैले त तिर्छु, मैले नतिर्ने भनेर बसेँ हो र? मैले तिरिरहेको छु त होटेलमा। दुनियाँले आएर यस्तो भनेको छैन, अहिले आएर उल्टापाल्टा उस प्रश्न गरेर अनि मलाई बिगार्ने तपाईँहरूलाई रहेछ नि त बिगार्ने।
म पैसा तिर्छु भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको।
अनि जबरजस्ती गरेर जस्तो गर्ने यार।
पानी परिसक्यो यार,
छिटो गरौँ, चुइसक्यो।
ए त्यो तल राख्नु न,
तल राख्दा नि हुन्छ यार।
पहिला टाइटल चाहिँ राम्रो गरेर राख्नु होला है सर सबैले है। मेरो भलाइको भन्दा नि छोरा भलाइको लागि सोचिदिनु होला। तपाईँहरूकै छोरो हो, मेरो होइन, होइन सरकारी छोरो हो, राष्ट्रिय छोरो भइसक्यो होइन, उसको लागि सोचिदिनु होला।
राम्रोसँग बोलिदिनु पर्यो है, ल जे बोलिन्छ त्यही राखिन्छ।
ल।
कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद सचिन बाबु, तेजेन्द्रजी, म पुण्य गौतम, हामी हाम्रो तर्फबाट नमस्कार।
अब अहिलेको परिस्थितिमा तेजेन्द्रजी, तपाईँको कारणले गर्दा सचिनलाई मानसिक तनाव भयो अथवा सम्पूर्ण रूपमा यति बेला विवादको शिखरमा पुग्नु भएको छ तपाईँहरू, खास कारण के हो? बहुविवाहको कुरा पनि उठिरहेको छ, वास्तवमा तपाईँ नै ज्वाला दन्काइरहनु भएको छ, तपाईँले नै भित्री रूपमा भन्ने कुरा पनि आएको छ नि, आरोप पनि लागिरहेको छ नि, यसलाई प्रश्न पारेको
यो अब यस्तो हो, अब बहुविवाह नै भन्ने कुरो त अब सचिन परियार भाइरल भएपछि अब चाहिँ आमा निस्केको हो। अब यत्रो 8-9 महिनासम्म आमा कहाँ हराएको थियो होइन? सचिनलाई यहाँ ल्याउने कसले त, सचिनलाई कसरी यहाँ ल्याइयो, कसरी अगाडि बढाइयो होइन? हामीलाई त गाह्रो हुन्छ नि त, यहाँ अगाडि बढाउन नि गाह्रो छ नि त। अहिले आएर अब सम्पूर्ण मिडिया साथीहरू, मैसँग साथीहरूले ल्याएका साथीहरूले मलाई नै उल्टा चाहिँ नि मेरो घर परिवार फ्यामिलीलाई चाहिँ एकदम उडाउ चढाउ गराएर कुरा लाएर होइन, उनीहरूले अनि मसँग फ्यामिलीसित पनि झगडा गर्ने गराएर हिजो मात्रै भिडियो चाहिँ त्यसरी हालिदिनु भयो।
अनि तपाईँको भित्री रूप त त्यही रहेछ नि त।
अब होइन
आखिर तपाईँले भिडियोमै श्रीमती कुट्न थाल्नुभयो भनेपछि पछाडि के गर्नुहुन्छ भन्ने प्रश्न खडा भयो नि त यहाँनिर।
होइन त्यो यस्तो हुन्छ नि त, हाम्रो त त्यो मजाक गरेर मैले नगर चुप्प लागा भनेर यस्तो हात गराएको होइन, त्यतिमा ल हान्नै लायो भन्ने टाइटल लेखेर हालिदिएर त भएन नि त।
हजुर,
घरमा लड्ने अब के मेरो मात्रै बुढी छ र यार, दुइटा यो संसारमा दुइटा बुढी भएको नभएको होइन, त्यो यस्तो हुन्छ नि त।
अनि चाहेपछि तँलाई पनि छोडिदिन्छु भन्ने खालका प्रश्न पनि गर्नुभएको छ तपाईँले, त्यहाँनिर भन्नुभएको छ आफ्नो जवाब।
हाम्रो घर पारिवारिक तपाईँहरूले त्यो सोध्नै मिल्दैन खास भन्ने हो भने। घर पारिवारिकमा तपाईँको घरमा पनि झगडा हुनसक्छ होइन, त्यो सोध्नै मिल्दैन तपाईँहरूले। त्यो घरमा त मेरो दुईवटा बुढी होला, मैले सातवटै ल्याउँला, तर मिलाएर राख्ने काम त मेरो हुन्छ नि त होइन र। तर चाहिँ यो चाहिँ नगरिदिँदा राम्रो हुन्छ।
तर तपाईँ विवादमा आइरहँदाखेरि,
सचिन परियारको लागि बोल्दै हुनुहुन्छ कि सम्पूर्ण मिडिया चाहिँ मेरो लागि पक्षमा, मेरो खण्डन गर्ने पक्षमा हुनुहुन्छ भन्नेमा म पनि छु होइन।
तर तपाईँ विवादमा आएपछि त सचिनको भविष्य त डामाडोल भयो भन्ने पनि छ नि त एकातिर।
होइन, सचिनको डामाडोल विषय कसरी हुन्छ? सचिनलाई पढाइरहेको छु यार, ल्याएर स्कुलमा राखेको छु, मानसिक तनाव केही छैन छोरालाई, केही छैन छोरालाई, केही तनाव छैन छोरालाई।
होइन, मानसिक रूपमा सचिनलाई पनि तनाव दिएको कुरा उठेको छ बाहिर।
मलाई छ नि त तनाव, उसलाई तनाव हुने टाइमै छैन अहिले, टाइमै होइन यो
अन्तर्वार्तामा नै तपाईँले छोरालाई चड्कन हानेको कुरा पनि बाहिर आएको छ होइन।
भन्नाले।
अन्तर्वार्तामा नै तपाईँले जसरी एउटा यातनाको रूपमा तपाईँले उहाँमाथि आक्रमण गरेको कुरा पनि बाहिर आएको छ नि त।
अनि बाबु यहीँ छ, मैले जबरजस्ती गरेर आफ्नो छोरालाई त अब होइन कसले पिट्छ कसले चुट्छ होइन।
बाबुलाई नि सोधौँ नि त।
ल सोध्नु न, मैले बाबुलाई पिट्छु?
बाबु तिमीलाई के बुवाले चड्कन हाने हो, पिटिया हो र?
होइन होइन होइन, यस्तो कुरो गर्न भएन।
अनि
हाम्रो बाबाले कहिल्यै पनि मलाई पिट्नको नि छैन, कुट्नको नि छैन, केही पनि गर्नु भएको छैन।
बाबाको अगाडि भएर ठिक्क पारे कि साँच्चै हो यो?
साँच्चै हो,
बाबासँग डराएर भने कि साँच्चै कुरा हो यो?
साँच्चैको
सत्य सत्य हो। ल
सत्य हो।
तेजेन्द्रजी, जस्तो पहिलो श्रीमतीले मिडियामा बोलिसके पछाडि तपाईँलाई प्रेसर फिल चाहिँ भएको हो अलिक तनावमा?
तनाव यस्तो त्यस्तो तनाव भनेर बोल्दैमा केही तनाव हुन्न, बोली सुन्दैमा होइन। अब बुढी अब हो, मैले होइन भनेको छैन, अब मैले ढाँट्नै मिल्दैन। सुरुदेखि नै सचिन परियारलाई जन्माउने चाहिँ सचिनको मम्मी सँगै छैन भनेर मैले इन्द्रेणी जस्तो प्लेटफर्मबाट पनि मैले झुट बोलेको छैन। झुट त हामी बोल्नै मिल्दैन एक कुरो होइन। अब दुईवटा बुढी हो, बुढी अब सँगै पनि मैले मिलाएर राखेको हो, अब सँगै राखेको मैले दुईटी बुढीलाई, उनीहरूलाई थाहा छ होइन। अब मिडियामा आउने सचिन परियार भाइरल भएपछि मात्रै यो एक हप्ता नि भएको छैन यो त्यो सरिता चाहिँ मिडियामा आएको। अब पहिला चाहिँ छोडेर जाने, अहिले मिडियामा आएर चाहिँ ल मैले बिहा गरेको छैन भन्ने होइन, दुईवटा कुरा गर्ने गर्दाखेरि मैले के भनेको छु, सचिन परियारको लागि काँडो नबन्दिए हुन्छ। मैले त अब तिमीले छोडेर गए पनि मैले त छोरालाई ल्याएर साथमा ल्याएर सँगसँगै ल्याएर यहाँसम्म छोरालाई चाहिँ संसारभरि चिनाउने काम त मैले गरेँ नि त, एउटा बाउको दायित्व त म निभाएँ नि त। म बाउले त्यति गर्न पनि गरेको नि गल्ती हुन्छ। दर्शक वृन्द, मेरो साथी दर्शक दाजुभाइ दिदीबहिनी सचिनको बा आमालाई भने अब अरू त मैले के नै गर्न सक्छु र? मैले मेरो गल्ती त होइन नि सचिनलाई ल्याएर काठमाडौँमा ल्याएर मैले बोर्डिङमा होस्टेलमा राखेर पढाउने काम गर्ने, स्कुलमा बस्दा नि सचिन एउटा मात्रै विद्यार्थी छ कि एक नम्बरमा छ अहिले पढाइमा पनि फर्स्ट ट्यालेन्ट छ सचिन। मैले नराम्रो व्यवहार गर्थेँ भने सचिनले त्यस्तो पढ्ने नै थिएन नि।
सचिन पढ्ने स्कुलको नाम के हो? सचिन पढ्ने स्कुलको नाम के हो भनिदिनुहोस् त।
हिमाली बोर्डिङमा पढ्ने, यहीँ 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 गौशाला अगाडि,
कहाँनिर छ स्कुल?
सिंहल
ए
यहीँ यहीँ नजिकै हो पढ्ने नि।
अहिले स्कुल लागेको छ कि छैन?
स्कुल अहिले छुट्टी छ, यो कोरोनाको उसले गर्दा होस्टेलमा सँगै राख्न नमिल्ने स्थिति भएर अनि हामीले चाहिँ एक हप्तालाई छुट्टी गराउँ सर भन्ने भएको थियो। पहिला चाहिँ ब्रेक भयो, इक्जाम भएपछि ब्रेक टाइममा मैसँग थियो, अनि गर्दा गर्दै एक हप्तालाई फेरि स्कुलले टाइम दियो, छुट्टा छुट्टै राख्न पर्ने भयो भन्ने कुरो भयो।
अहिले स्कुल बन्द छ
स्कुल अहिले छुट्टी छ, बन्द भन्दा नि सचिनको छुट्टी छ, सचिनको अब सचिनले पढ्ने स्कुलमा चाहिँ छुट्टी छ, उसलाई नै कि सम्पूर्ण विद्यार्थीलाई होला अब होइन, एउटा विद्यार्थीलाई छुट्टी हुने कुरा त भएन।
सचिनको चाहिँ।
अब आमाले भेट्न राखेको इच्छा त्यो परिपूर्ति कहिले हुन्छ अथवा हुन्छ हुँदैन?
अब त्यो परिपूर्ति चाहिँ मैले तत्कालै गर्ने भनेको छु। अब मैले किनभने मैले त एउटा आमा हो जन्माएको, छोरालाई मैले आरोप छ कि ल छोरालाई थर्काएर दबाबमा राखेर मम्मीसितै नभेट भन्ने नि आरोपमा छ मेरो होइन, त्यो आरोप नगर्दा राम्रो। मैले आफूले जन्माएको छोरालाई चाहिँ नि भेट नगर नबस भन्ने मेरो त्यो विचारधारणा हुन्न। अब सचिनलाई ल्याएर मैले कष्ट त के गर्न चाहन्छु भने सचिनलाई ल्याएर मम्मीलाई ल्याएर भेटाइदिएर होइन, मैले ल्याएर लएर उसलाई भेट्न रहर छ भने खोज्दै आऊ भेटुन्, मैले बोकेर लएर भेट भन्ने कुरो त भएन नि त।
अनि पहिला चाहिँ तपाईँले भेट्न भनेर दिनु भएन अरे नि त।
छोडेर गएको श्रीमतीलाई कसरी भन्नु
तर हिजोको अन्तर्वार्तामा त सचिनले आफै भन्नुभएको छ नि त, बाबाले भेट्न दिनुहुन्न भनिदिन्छु मम्मीलाई भेटेपछि भनेर।
हो र सचिन?
के हो सचिन भन त, बाबाले नदिया हो भेट्न?
भिडियोमा छ, मैले भर्खरै हेरेको थिएँ भिडियो।
कहाँ भन्नुभएको छ सचिनले?
भिडियोमै छ
छैन छैन छैन, तपाईँ दुईटा कुरै नगर्नु, छँदै छैन।
भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, मजाले देखाउन सकिन्छ, अहिले भर्खर देखाउन सकिन्छ, भिडियोमा छ।
कुन भिडियोमा छ?
केही भन्नुभएको छ?
मम्मीलाई उसले भनेको होइन, मम्मी त उसको दुईटा छन् होइन, सँगै त ऊ कान्छी मम्मी बस्ने होइन।
हजुर
त्यो गर्दाखेरि उसले अब छोडेर अर्काको घरमा गइसकेपछि अब सचिन परियारलाई मैले जन्माएको त भन्नै पर्यो, आमा नभनी नि भएन, आमालाई छोरछोरीको माया जसलाई पनि हुन्छ।
हजुर,
अब तर त्यो भन्दै गर्दा अर्काको घरमा जाने, अरूसित बिहा गरेर जाने, अनि राखेदेखि म बस्न चाहन्छु भनेर पनि भन्ने, अनि
उहाँले कोसँग बिहा गर्नु?
होइन, त्यतातिर नजाउँ कि दाइ, पुण्य दाइ त्यो पर्सनल म्याटरतिर नजाउँ।
उहाँले बिहा चाहिँ होइन।
जस्तो कि हिजोको भिडियोमा सचिनले मम्मीलाई भेट्न रहर छ, मम्मीलाई भेटेपछि म यो कुरा भनिदिन्छु, बाबाले भेट्न दिनु भएको छैन भनेर भनेको भिडियो रेकर्डै छ क्या, त्यो पब्लिक पनि भइसकेको छ, अहिले भर्खरै पनि हेर्न सकिन्छ यहीँ होइन।
हो सचिन, ल भन त, यहाँ भनिदेऊ।
अनि भनेका छन् बाबाले भेट्न,
ल ल, दुधको दुध पानीको
मैले तपाईँहरू यत्रजना हुनुहुन्छ होइन, देख्ने होइन,
सचिन, मम्मीको नाम भनिदेऊ न, मम्मीको नाम के हो?
त्यो भिडियो देखाउँ न एकचोटि
अनि भेट्न मन छ कि छैन मम्मीसँग?
दाइ।
बाबुलाई, तिमीलाई
के छ? भेट्न दिएको छ कि छैन तिमीलाई भनिदेऊ ल।
मम्मी भेट्न आउनु भयो भने चाहिँ भेट्छौ कि भेट्दैनौ? अब भेट्छौ? के भन्छौ मम्मीलाई भेट्ने बित्तिकै?
भन न के मन के छ भन त।
के भन्न मन छ भन्नु त मम्मीलाई भेटेपछि?
जे होस्, बाबाले भेट्न दिनुभएको छ कि छैन?
के लुकाउनु भएको छ?
अनि हिजो त दिएको छैन भने अरे नि त।
मसित डराएर त होइन नि, मसित डराउनु पर्दैन, भन के छ मन भन त।
उनलाई धेरै उनीहरू
हिजो प्रष्ट भनिदेऊ, भेट्न नदिया भए नदिया भनिदेऊ, दिएको भए दिएको भनिदेऊ।
मैले भेट्न नदिएको हो भनिदेऊ उता।
एकै हो होइन?
अनि कहिले भेट्ने मम्मीसँग?
जहिले भेट्ने नि हुन्छ।
कहिले आउने रे? तिमी आफै भेट्न जाने हो?
होइन,
मम्मीको याद आउँछ आउँदैन बाबु?
आउँछ।
पुण्य दाइ ठिकै छ, अब उहाँले पनि सचिनलाई मम्मीसँग भेटाइहाल्छु तुरुन्तै तत्कालै भनिसक्नु भएको छ, त्यतातिर नजाउँ होइन। जस्तो कि उहाँलाई प्रश्न, उहाँ बस्दै आउनुभएका होटेलहरूमा र खाजा खाँदै आएका होटेलहरूमा कतिपय होटेल साउजीहरूले चाहिँ पैसा नतिरेको, बाँकी राखेको अनि भन्ने कुराहरू गुनासो हामीलाई बारम्बार गरिरहनु भएको छ। अनि तपाईँले अहिलेसम्म त्यो होटेलमा पैसा किन तिर्नु भएको छैन सचिनको लागि भनेर, सचिनलाई भनेर आएको होइन उहाँ होइन पारिवारिक होइन, सुन्नु न, नै त्यो तपाईँले बाँकी राख्दै हिँड्नु भएको छ नि त, बाँकी राख्दै त व्यवसाय
ए यो प्रश्नै नगर्नुहोस् तपाईँहरूले, मेरो पारिवारिक समस्या, लाउने खाने बस्ने तिर्ने भन्ने, तपाईँले ऋण मेरो तिर्दिनुहुन्छ? ऋण तिर्दिनुहुन्छ तपाईँले यो प्रश्न गर्नुहुन्छ? मेरो ऋण बाँकी त तपाईँ त्यो बसिरहेको कन्टिन्युस बसेको ठाउँमा तपाईँले चाहिँ नि के आज खाएको आजै दिने, भोलि खाएको भोलि दिने गर्नुहुन्छ? परिवार ल्याएर बसिरहेको हुन्छु म,
1.5-2 लाखसम्मको बजेट हुँदासम्म पनि बाँकी राख्ने भन्ने हुन्छ, त्यो व्यवसाय त मऱ्यो नि त, मरेन व्यवसाय।
कहाँ मर्छ त्यसरी?
ल 1.5-2 लाखसम्म पनि होइन, त्यो डेढ तपाईँ बसेदेखि अहिलेसम्म एक रुपियाँ पनि नबुझाएको भनेर हामीसँग रेकर्डै छ, फाइल पनि देखाउँछु भन्नुभएको छ।
ल गएर ल कसरी मर्छ? मैले दिइरहेको छु, गरिरहेको छु होइन। म बसिनँ है,
होइन, यस्तो यस्तो
होइन
यस्तो नचाहिने वाइघात कुरा मलाई
एकछिन एकछिन
होइन होइन बिगार्न खोजेको होइन, सचिनको लागि भनेर आएको
बिगार्न खोज्नु भयो तपाईँले।
एकछिन है,
रकम तपाईँले चाहिँ त्यसरी चाहिँ
कसरी आयो रकम तपाईँलाई थाहा छ? कहाँबाट आयो रकम?
होइन, त्यो त आयो नि त सचिनको लागि भनेर सहयोगको लागि,
कहाँबाट आयो भन्नु त? कहाँबाट आयो? कसले सहयोग गर्यो? कति लाख गर्यो?
अहिलेसम्म सहयोग आएको छैन त्यसो भने।
सचिनलाई सहयोग आएको छैन, ल भन्नुहोस् त कसरी आयो त?
तेजेन्द्रजी, अहिले आम दर्शकले चाहिँ एउटा जिज्ञासा चाहिँ के उठाएका छन् भन्दा 3 महिनाको अवधिमा तमघास गुल्मीदेखि सचिन परियार
सचिनको लागि सहयोग आएन। तर
हजुर हो
काठमाडौँ आउँदा धेरै कुराहरू परिवर्तन भए, जस्तो तपाईँको पनि लवाई खुवाई, जस्तो हेयर स्टाइलै हेरौँ, तपाईँको जुङ्गा हेरौँ होइन, विभिन्न ठाउँमा
हो।
जुङ्गा त पृथ्वीनारायण शाहको
तपाईँको प्रस्तुति, तपाईँको
अब यो जुङ्गा नि हेर्ने, मैले लाएको खाएको
सुन्नु न, प्रश्न चाहिँ के भन्दा यी सबै कुराहरू परिवर्तन देखिए, तर तपाईँको त्यो संस्कार चाहिँ परिवर्तन देखिएन भन्ने कुरा कसरी आएको छ भन्दा तपाईँ अलि रुडली बोल्नुहुन्छ, अलि रुखो क्या।
जुङ्गाको भन्दै आउला जस्तो
तपाईँ हरेक कुरालाई नम्र तरिकाले सुन्नु न, तपाईँले हरेक कुरा
यस्तो म सर होइन, मैले यो भन्छु होइन, सम्पूर्ण दर्शकहरूले मेरो बोली भाषा शैली यस्तै, म कसैलाई काउलो पारेर बोल्न पनि चाहन्न, काने खुसी गर्न पनि चाहन्न, म झुट बोल्न पनि चाहन्न।
त्यो हामीले बुझ्यौँ, तर हजुरले त्यही कुरालाई नम्र तरिकाले प्रस्तुत गरिदिए अझ दर्शक चाहिँ आभारी हुन चाहन्थे, आभारी हुन्थे।
म त अब के गरेर आभारी गरौँ त? अब बोल्ने शैली यस्तै छ मेरो, के गर्ने अब होइन, म त सक्दिनँ।
अलि रुखो बोल्नुहुन्छ नि तपाईँ, यो चेन्ज गर्न सकिन्न? त्यो चाहिँ छोरोको भविष्यका लागि पनि चेन्ज गर्न आवश्यक छ कि भन्ने
तित्राको मुखै भैरी भने जस्तो।
अनि छोरा भविष्य त मैले होइन गरिरहेको छु, अझै पनि सङ्घर्ष गरेको छु छोराकै लागि होइन।
प्रश्न क्या।
अब छोराको लागि बाउले गर्ने काम त मैले अहिलेसम्म त गरिरहेको छु नि त होइन र। अब देख्नेले त यो यार यस्तो मैले लाएको खाएको हेर्न थाल्ने भने त अब के म नाङ्गै हिँडौँ त? यो नेपालमा चाहिँ सचिन परियारको बाउ नाङ्गै हिँडेको देख्न चाहनुहुन्छ जनताहरूले? त्यो कम्प्लेन हान्न त मिल्दैन नि त। आफ्नो त्यो खानी लाउने भन्ने कुरो त आफ्नो पारिवारिक समस्या हो नि त, आफ्नो जति छ त्यही अनुसार।
तर छोराको भविष्यप्रति चिन्तित हुनुहुन्छ भने तपाईँ कम्तीमा त्यसरी रुखो नबोलिदिएर सबैसँग राम्रो तरिकाले प्रस्तुत भइदिए, नम्र भइदिए अझ राम्रो हुन्छ कि भन्ने अपेक्षा त हुन्छ।
हजुर, यहाँ त नम्र भएर बोल्दा पनि सुखा छैन, कडा बोल्दा पनि सुखा भएन के।
अब यसमा अलिकति मैले बुझेको तेजेन्द्रजीको फ्यामिली अलिकति उहाँले मलाई व्यक्तिगत रूपमा दाई मान्नुहुन्छ होइन। आज पनि उहाँको रिक्वेस्टमा म यहाँ बसेको हुँ, दाई तपाईँ बस्नै पर्छ भनेको हुनाले र तपाईँहरूले अनुरोध गरेकोले मलाई एउटा कुरा, एउटा दुईटा कुरो चाहिँ तेजेन्द्र भाइ भन्नु छ। जस्तो सचिन बाबु अहिले 9 पुगेर 10 लाग्नुभयो, युकेजी पढ्नुहुन्छ। मलाई सबैभन्दा बढी सरोकार तपाईँलाई त छँदैछ, सचिन बाबुको दिमाग, तपाईँको नाम तेजेन्द्र भए पनि दिमाग तेज सचिन बाबुको चल्छ। अत्यन्तै प्रतिभाशाली, बहुप्रतिभाशाली सचिन बाबु भविष्यमा जस्टिन बिबर जस्तै गायक बन्न सक्ने, क्यानाडाली गायक, त्यस्तो क्षमता छ। एक विभिन्न कन्सर्टहरू, विभिन्न प्रोग्राममा जाँदा उहाँको निन्द्रा नपुगेको हो कि मलाई चिन्ता है। एउटा बालक बबुरो उनले 10 घन्टादेखि 12 घन्टा सुत्नुपर्छ, तर म्युजिक भिडियोमा उहाँलाई पैसा छाप्ने मेसिन बनाउनु भएन र उहाँलाई सुनको अन्डा दिने कुखुरा होइन। म विभिन्न मिडियाकर्मी के अरे म्युजिक कर्मी साथीहरूलाई पनि भन्न चाहन्छु, एउटा कुरो, पहिलो कुरो चिया छानेर भन्ने हाम्रो कमला नानी होस् कि अब धन ठुलो कि मन ठुलो भन्ने हाम्रो के अरे अशोक दर्जी, उहाँहरूले एकदम पढिरहनु भएको छ, उहाँ हिमाली बोर्डिङमा पढ्नुहुन्छ होइन। म के भन्न चाहन्छु भने यदि सचिन बाबुलाई राम्रो होस्टल राखेर पढाउनु पर्छ भने उहाँलाई पढाउने जिम्मेवारी म लिन्छु, व्यक्तिगत रूपमा पुण्य गौतमले लिन्छ। ल यो तपाईँको क्यामेराले लगेर खिचोस्, उहाँलाई पढाउने ओर्ने बन्दोबस्त पुण्य गौतमले लिन्छ।
अब
होइन होइन होइन,
एउटा
इन्द्रेणीले पढाइराखेको छ, अझै पुगेन र भने पढाउनु त
सचिनले त अहिले सचिनले पढाइरहेको छ, इन्द्रेणी मेरो चाहिँ इन्द्रेणीले पढाइरहेको छ सचिनलाई।
ठिक छ, उहाँलाई धन्यवाद दिनुपर्छ। अर्को कुरो चाहिँ उहाँको क्यारियर, निन्द्रा, व्यक्तित्व, भोक लाग्दा भोजन, निन्द्रालाई ओछ्यान, र अर्को कुरा के भने अहिलेसम्म उहाँलाई विभिन्न मान्छेले एउटा प्रतिभा ठानेर जो मद्दत गर्नुभएको छ, तेजेन्द्रजीलाई पनि मेरो व्यक्तिगत सुझाव चाहिँ के भने काठमाडौँमा तपाईँले डेरा लिनुहोस्, होटेलमा बस्ने भन्दा पनि, र फालतिनो खर्चमा चलाउनुहोस् र यो बेकारको लफडा तनावमा नपर्नुहोस्। जहाँसम्म सरिताजीको कुरा छ, म उहाँलाई भन्न चाहन्छु, हो जन्म दिने आमा महान हुन्छन्, जननीको महिमा अपरम्पार छ, तर सरिता बहिनी, हाम्रो बाबु सचिन भाइरल नहुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो? यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो? आफ्नो छोराको खोजी गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँको मुटु कलेजोको टुक्रो बुवा र आमाको माया तेजेन्द्रले दिनु पर्यो। र तेजेन्द्र भाइलाई पनि म के भन्छु भने उहाँले भेट्न चाहेको समयमा सहज ढङ्गले तपाईँले भेटाउनुपर्छ, आमाभन्दा ठुलो कुरो केही हुँदैन। र तेजेन्द्रजीले आफ्नो छोरालाई मुटुमा राख्नु भएको छ, भाग्यमानी बाबु भनेर आफूलाई उहाँले भन्नु पनि हुन्छ, ठिक छ। तर सरिता बहिनीलाई ल्याउनुपर्छ भनेर कुन कुन मिडिया पनि लाग्नु भएको रहेछ होइन, कोही बात छैन, उहाँको भोइस पनि आएको छ। आफ्नो छोरो भेट्न पाउने उहाँको अधिकार हो। आमाको माया कतिको लाग्छ? धेरै लाग्छ आमालाई भेट्ने। आमा त यहाँ पनि हुनुहुन्छ नि,
खै
यहीँ हुनुहुन्छ त सुन्दर आमा,
सुन्दर।
होइन? भनेपछि यो बाबुको पढाइलाई पहिलो प्रायोरिटी दिनु सर, जसरी पनि, किनभने हामी सचिन बाबुको स्कुल ड्रेस लगाएर स्कुल गएको फोटो हेर्न चाहन्छौँ।
सचिन।
होइन, स्कुल त तपाईँको अहिले फोटै फ्लासै गरिदिने भए गरिदिन्छु। सचिनलाई चाहिँ नि हिमाली बोर्डिङमा मैले अघि नै भनिसकेँ, उसको पढाइ नि एक नम्बर छ होइन। पढाइलाई मैले चाहिँ होइन, ऊ चाहिँ फर्स्ट हो, जहिले पनि फर्स्ट हो।
एक नम्बर भन्नाले
फर्स्टमै आएर हिमाली बोर्डिङमा यतिको विद्यार्थी आएर सुरुमै क्लास टप्ने भनेको सचिन परियार मात्रै छ भनेर सरहरूले नै भन्नुहुन्छ।
सर्टिफिकेट छ तपाईँसँग?
हामीले हजुर
क्लास टपको सर्टिफिकेट छ?
त यति
हजुर
क्लास टप गरेको सर्टिफिकेट?
छ ऊ स्कुलमै सरहरूसित हामीले त देखाउनै सक्छौँ, हामी झुट बोल्ने मान्छे होइन। मैले अझ सरहरूले सचिन माथि उठ्यो बेला यही बेला चाहिँ सचिनलाई चाहिँ यसरी उठाइदिउँ कि भनेर चाहिँ यस्तो गर्नुभयो कि भनेर सँगै सरलाई सचिनलाई तिनी क्वेसन पेपरहरू राखेर हामीले सोधियो बुझियो होइन, त्यो पढ्न जानेका सरहरूलाई लगेर अनि सचिनले सबै फटाफट गर्दो रहेछ।
तर धेरैको चाहिँ
मलाई खुसी पनि लाग्यो छोटो समयमा
कम्प्युटर माइन्ड रहेछ,
अनि धेरैको जिज्ञासा चाहिँ सचिन स्कुल नै जाँदैन, झुट बोलिराखेको छ भन्ने छ नि त।
एकदम। हजुर ए त्यो यार तपाईँ यार सचिनको स्कुलको पढाइको भिडियो नै हेर्नु न यार, हिमाली
किन भन्नु न, सधैँ सचिन भिडियोमै हुन्छ, अन्तर्वार्तामै हुन्छ, सधैँ होटल लाइनमै होटलतिरै हुन्छ, तपाईँसँगै
यस्तो हो नि त।
यस्तो सधैँभरि
बसिराखेको हुन्छ, बस्छ कति बेला, जान्छ
यस्तो सुन्नुहोस्,
म्युजिक भिडियोमा देखे,
कति बेला?
सधैँभरि म्युजिक भिडियोमा देख्दाखेरि जनताहरूलाई त्यो लाग्यो होला होइन।
राति पनि त्यहाँ।
हजुर
अब चाहिँ तपाईँको म्युजिक भिडियो गर्ने भनेको उसको शनिबार शनिबार चलिरहेको हुन्छ होइन जहिले पनि। अब अहिलेको समयमा फेरि मम्मी चाहिँ गाउँबाट यहाँ आएको हुनाले सँगै बसौँ न हामी होइन, सचिनसित बसौँ भनेर चाहिँ भनेको हुनाले हामीले अहिले राखेको, मैले चाहिँ एक हप्ता भयो बल्ल सँगै होइन, स्कुल नि छुट्टी होइन।
तर तेजेन्द्र भाइ पढाइ चाहिँ सुन्नु न, मेरो तपाईँलाई एउटा सुझाव, आयुषादेखि कमला घिमिरे अशोक दर्जीसम्मले तपाईँले एउटा काम के गर्न सक्नुहुन्छ भने मेरो बाबुले अहिले पढ्ने बाहेक केही काम गर्दैन भनेर पढाइलाई जोड दिन सक्नुहुन्छ है, किनभने म्युजिक भिडियोमा लाग्दा बिग्रिन्छ।
हजुर हजुर होइन, पढाइ त एक नम्बर पढाइ हो। मैले नि भन्नु, धेरैले भन्नुहुन्छ होइन, पैसा कमायो सचिनले भन्नुहुन्छ होइन। अब धेरै धेरै म्युजिक भिडियो गराउनु भएको छ, कसैले आज दिन्छौँ पैसा भोलि दिन्छौँ नि भन्नुभएको छ होइन।
यति राम्रो
अब पैसा दिन्छौँ भन्नुहुन्छ, पैसा पनि दिनुहुन्न। कतिपय धेरै साथीहरू हुनुहुन्छ, नाम त किन लिन पर्यो होइन।
भनिदिनुहोस् न, कसले दिएन
अहिलेसम्म उधारो
अब
भनिदिनुहोस्, कसले
दिनुभएको छ।
उधारोहरू भिडियो नि गराउनु भएको छ, नामै त किन भन्नु पर्यो, भन्नु पर्यो भने बल्ल मात्रै भनौँला होइन।
दिएन,
एउटा कुरा, सचिनको विलक्षण प्रतिभाको उच्च मूल्याङ्कन हुनुपर्छ।
अब हजुर
उनी ठाउँ ठाउँमा कार्यक्रममा सरिक हुँदा, समारोहहरूमा जाँदाखेरि, दोहोरी साँझदेखि लिएर विभिन्न काम उनले गर्दाखेरि उनीमाथि श्रम शोषण भइरहेको त छैन भन्ने कुरा पनि उठ्छ नि।
हो हजुर उठ्छ।
विभिन्न मेगा कम्पनीहरू अथवा ठुला ठुला सोहरूले उनको दोहन गर्दै उनको पारिवारिक अवस्थालाई साँच्चीकै खस्काइरहेका छन्। उनलाई दोहन गरेर धेरै लाखौँ कमाए तर उनको अवस्था अझै पनि नाजुक छ भन्ने कुरा पनि उठ्छ नि।
स्वास्थ्यदेखि सबै।
त्यो त हो नि त। अब जम्मै तपाईँहरू जस्तै भिडियो बनाउनुहुन्छ ल र हाल्नुहुन्छ, हामीहरूलाई त कसले हेर्छ र? हामीलाई चाहिँ मिडियाले चाहिँ यस्तो गऱ्यो भनेर मोबाइलमा हेर्ने नि, तर चाहिँ कमजोर त हाम्रो स्थिति पहिल्यैको कमजोर हो होइन।
होइन, ठुला ठुला सोहरूको कुरा गर्दैछु मैले।
अहिले अब सचिन परियार काठमाडौँमा आएछ, सचिन परियार
इन्द्रेणीमा आइसकेपछि उनको अवस्था केही सुध्रिएको छ अथवा तपाईँहरूको अवस्था सुध्रिएको छ?
उनको अवस्था त इन्द्रेणीमा आएपछि अरू केही भएको छैन। इन्द्रेणीले चाहिँ पढाइ चाहिँ गरिदिएको छ होइन, इन्द्रेणी कृष्ण दाईले गर्नुभएको छ। अब हिमाली बोर्डिङले त पढाइ त शिक्षकहरूले त अब गर्नै पर्यो कि, त्यो लगानी चाहिँ इन्द्रेणी कृष्ण कँडेल
इन्द्रेणीले गर्यो कि हिमाली बोर्डिङले गर्यो?
जे होस्, तपाईँ यो ग्यारेन्टीका साथ भन्नुहुन्छ पढ्ने टाइममा सचिन कुनै पनि म्युजिक भिडियो जाँदैन, तर स्कुलले मात्रै भएन, होमवर्क गर्ने टाइम चाहियो।
सरले गर्नुभएको। हजुर त्यो त हुँदै हुन्न नि।
निश्चित अवधि एउटा कोठा भयो भने सजिलो हुन्छ, होमवर्क गर्नु पर्यो राति।
सचिन बाबुको त्यो चिन्तैको विषय छैन, तपाईँले चिन्ता नगर्नुहोस्। सचिनको मैले गरेको छु होइन, छोरा त मेरो हो नि त, मैले गर्ने हो त, त्यसमा टेन्सनै नगर्नुहोस्। मैले मेरो छोरा, मैले बा आमाको पनि मैले माया दिएको छु, बाउको पनि मैले माया दिएको छु, सबैको माया दिएर मैले काठमाडौँसम्म ल्याउनु के मेरो गल्ती हो यो?
त मैले त भनिहालेँ नि,
सचिनलाई काठमाडौँमा ल्याएर चाहिँ नि मैले पढाउनु स्कुल लगाइदिनुमा मेरो गल्ती हो र होइन?
राष्ट्रिय प्रतिभा नै भए
अब चाहिँ सचिनलाई मैले लोक सङ्गीत सिकाउनुमा मेरो गल्ती हो र?
अब सचिनको नाममा
त्यो त होइन नि त। मैले त राम्रो गराउनको लागि म गरिरहेको छु नि त।
तपाईँ स्वयं गायक हो।
धेरै दर्शकले भन्नुहुन्छ
हजुरको एउटा भनाइ चाहिँ अलिक
अनि सचिनको नाममा उठेको पैसामा हजुरले मोजमस्ती गर्दै हिँड्नु भएको छ भन्नेहरूको सङ्ख्या पनि बढाएको छ अहिले।
त्यस्तो हुन्छ, त्यसमा त के हुन्छ भने होइन, अब सचिनलाई गाइडिङ गर्ने मान्छेलाई पनि गाइडिङ गर्ने अरू राख्दै त किन बस्छस् भने मेरा रिसिभी गर्ने साथीहरूले सचिनलाई गाइडिङ गर्ने पैसा त्यत्तिकै सचिनलाई गाइडिङ गरिदिन्छ त?
त्यसो भए सचिनले अहिलेसम्म कति कमाए, उनको पारिश्रमिक कति कमाए उनले
कसले गर्छ? पैसा दिनु परेन। त्यो
कति हो पैसा, कति उठ्यो?
अहिलेसम्म?
कमाइको भन्नै मिल्दैन, कति कमायो। अब मसँग पैसै छैन त कसरी कमायो भनौँ, कमाएको त अब हुन
त्यो सबै तपाईँले दुरुपयोग गर्नुभयो भन्ने कुरा छ नि।
सहयोग पनि कतैबाट आएको छैन।
पऱ्यो नि त।
त्यसो भए
सहयोग कहीँबाट आएको छैन। सचिन परियारलाई इन्द्रेणीमा आएछ, पैसा त टन्नै भयो होला भन्ने त धेरैलाई छ नि त बुझाइमा त, तर सहयोग भन्ने आएको छैन।
तपाईँ खुलेरै भन्न सक्नुहुन्छ कसैले व्यक्तिगत रूपमा सहयोग गरेको छैन सचिनलाई।
खुला व्यक्तिगत रूपमा सचिनलाई खै अहिलेसम्म मैले थाहा पाएकै छैन।
घरमा टिभी टेलिभिजनहरू कहाँबाट आयो? सचिनले गरेको थियो नि, त्यो व्यक्तिगत सहयोगबाट आएको होइन?
घरमा टेलिभिजन टिभीहरू त अब मेरो घरमा टिभी छ कि छैन भन्ने त मेरै घरमा जानुहोस् न तपाईँ।
होइन, त्यो त भिडियो नै, तपाईँको भिडियो नै आएको थियो नि त। सचिनले घरमा टेलिभिजनहरू भित्राएको अनि नयाँ नयाँ सामानहरू भित्राएको त भिडियो नै सार्वजनिक भएको थियो नि त।
हो,
ती कहाँबाट आयो? ती त सहयोगको रकमबाट त आयो होला नि, होइन र?
भिडियोमा सार्वजनिक भएको थियो त टेलिभिजन र के भन्नुभयो अरे?
होइन, त्यो नयाँ नयाँ सामानहरू त घरभित्र भित्राएको त छ नि,
सचिन कामधेनु गाई त होइन नि त,
होइन नि त, त्यो यस्तो हो होइन,
होइन? त्यो तपाईँले सहयोगै आएन भन्दाखेरि सहयोग गर्ने सहयोगी दाताहरूले पनि कति तपाईँले भनेको कुराबाट रुष्ट हुनुहुन्छ कि, त्यो कुरा बुझ्नु पऱ्यो क्या।
होइन यस्तो हो नि त। सचिन परियारलाई 200-400 400-500 कापी कलम किन्न दिने भनेको त्यो नि सहयोग त सहयोग नै, 1 रुपियाँ गरे नि, तर होइन भन्न त मिलेन होइन र। अब इन्द्रेणीमा सचिन परियार जान्छ कहिलेकाहीँ बेलुकीमा त नाच्छ गीत गाउँछ होइन, त्यो शनिबार शनिबार जान्छ के यो सचिन होइन। सबै सचिन मात्रै नै कि हाम्रो जति पनि अब रविन्द्र बाल गायिकाहरू तिनीहरू जान्छन्, स्कुल छुट्टी भएपछि उस्तै माग भयो भने सचिन परियारहरू जान्छन्। अब सहयोग आएको छ, अब कति सहयोग आएको छ त खै? सहयोग कहाँबाट आएको छ त? अब त्यो त तपाईँले नि त तपाईँले सचिन परियारलाई तपाईँले प्रश्न गर्दै गर्दा सचिन परियार यहाँ बसिरहेको छ, यसलाई यता दुःख भयो भनेर 1-2 सय त तपाईँले नि त दिन सक्नुहुन्छ नि, त्यो होइन र, त्यो कुरो होइन के।
सहयोगै आएन भन्दाखेरि तपाईँको होइन।
तेजेन्द्रजी, जस्तो एउटा तपाईँको भनाइ चाहिँ अलिक विवादास्पद जस्तो कि तपाईँले अघि भन्नुभयो नि एक दुईवटा त के सातवटासम्म बिहे गर्छन् भनिरहँदाखेरि अनि यो डिभोर्स पनि नगर्ने, अनि तपाईँले पहिलो श्रीमती हुँदा हुँदै दोस्रो ल्याउनु भएको रहेछ, फेरि अर्को पनि थप्ने योजना हो कि जस्तो भयो कि यो त?
हजुर हो, यो घर पारिवारिक समस्या हो होइन, तपाईँहरूले यस्तो
त्यो त
तर पारिवारिक समस्या भनेर
नसोधिदिनु।
यो
त्यस्तो भनेर
तपाईँले श्रीमती थप्दै जानु त हुन्न नि त।
पारिवारिक भनेर पन्छिनु भएन कि त्यही पारिवारिक
सचिनसँग जोडिरहेछ नि त।
पन्छिनी भन्दा नि त्यो मैले मिलाउने काम मैले हो के। अब मैले भनिसकेँ नि, मैले मिलाएर राखेको थिएँ, अब मलाई
भनेर अनि दोस्रो बिहे गर्दै।
त्यही पारिवारिक
त छोडेर गएपछि मैले कसरी बोलिदिनु
हो, त्यही पारिवारिक भनेर पन्छिँदै गर्दा सचिनको चाहिँ भविष्यप्रति चिन्ता जाहेर गरेका हुन् क्या।
होइन। उसको भविष्यप्रति चिन्ता मलाई छ, उनीहरूले चिन्ता गर्दैनन् त। आफै जन्माउने आमाले त चिन्ता नगरेर यत्रो महिनासम्म 9-10 महिनासम्म छोडेको आमाले चिन्ता नगरेपछि अनि मैले चिन्ता नगर्ने भने त ऊ त बर्बाद भयो। उसले छोडेर गयो भन्दैमा मैले चिन्ता गर्न त छोड्न त भएन, उसको चिन्ता त म हो नि त, आमा भने नि बा भने नि मै त हो नि त। उसलाई त
भोलि सचिनले आमासँगै बस्छु भन्नुभयो भने तपाईँ दिन सक्नुहुन्छ?
मैले उसलाई पास गरिदिन्छु, उसले बस्छु भने मैले दिन्छु के र।
पास त्यो त जग्गा जस्तो भयो।
अनि छोराको अधिकार हुन्छ,
होइन होइन,
पठाइदिन्छु भने पास गरिदिन्छु।
मैले उसलाई के ल पढाउँछु, ल मैले जस्तो गर्न पर्यो, आमा भएर जस्तै सुन्नु न, होइन त्यस्तो नै
त्यो अलिक
पठाइदिन्छु भने हो।
मैले उसलाई चाहिँ जस्तै होइन तैँले के गर्छस् त, छोरालाई सोध्नुहुन्छ नि त, जस्तै मम्मीसित बस्ने कि बाबासित, उसले जे भन्छ उसको इच्छाको कुरो हुन्छ नि त। आमासित बस्छु भने आमासितै छोडिदिनु पर्यो होइन?
सचिन, हजुर बाबासँग बस्ने कि मम्मीसँग, कोसँग बस्ने?
निन्द्रा लाग्यो।
कोसँग बस्न मन छ?
मम्मीसँग बस्ने मन छ अथवा बाबासँग?
होइन, भेट्ने मन छ। अनि सधैँ सधैँ चाहिँ कोसँग बस्न मन छ?
के भन्नु सुन्नु।
भेट्ने मन छ मम्मीसँग, बस्ने मन छ बाबासँग।
वा ल ठिक छ,
यो त भविष्यमा राजदूतै हुन्छ, कति राम्रो डिप्लोमेटिक।
ठिक छ। सचिनलाई एउटा गीत गाइदिनु पर्यो त्यसो भए।
ल
ए म बोलीमा कुदो मात्र किन यति मन छुँदो ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर बोलीमा कुदो मात्र किन यति मन छुँदो ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर मन जितिन् कान्छीले मिठो बोलेर।
ल है। ल है। खोलेर वाह वाह वाह। सचिन र म आफै सोध्छु, सचिन बाबु तिमीलाई पढ्न बढी मन छ कि गीत गाउन नाच्न? तिनटै। वास्तवमै पढाइमा तेज भएछ नि। एक दिन मैले उनको जीके टेस्ट गरेको थिएँ, आइक्यू। भनेपछि पढ्न तिमी गइरहेछौ?
तेजेन्द्रजीलाई चाहिँ अब काठमाडौँमै आफू पनि केही व्यवसाय गरौँ भन्ने लागेको छ कि गुल्मी फर्केर पुरानै व्यवसाय सम्हाल्छु भन्ने लागेको छ?
होइन, एकदम मेरो पुरानै व्यवसाय त यहीँ बसे पनि त्यही पुरानै हुन्छ। म होइन एउटा चाहिँ परिवार पनि हो, मैले चाहिँ सिलाइ गरेर बस्न लागेको चाहिँ सचिनको यो सरिता परिवारलाई बिहा गरेदेखि सँगसँगै 11 वर्ष बसेको हाम्रो घर परिवार होइन सँगै छ। अनि त्यो मैले बिहा नगर्दैबाट मैले सिलाइ काम गर्न लागेको 16-17 वर्ष भयो। मैले सिलाइ कामहरू गर्छु होइन, त्यही काम मैले तिनै सामानहरू ल्याएर गुल्मीका सामानहरू ल्याएर म यहीँ काठमाडौँमा बस्ने योजना गरिरहेको छु। अब मलाई चाहिँ त्यो योजना गराउने भनेको मलाई कृष्ण कँडेल दाजुले चाहिँ नि मलाई त्यो योजनामा चाहिँ पुऱ्याउँछु, मैले चिन्ता नगर्नुहोस् तपाईँ नआत्तिनुहोस् भनिराख्नु भएको छ होइन। त्यस कारणले गर्दा म यतै बस्ने योजना नै गर्दैछु। अब सचिनलाई यहाँ पढाउने, सचिनलाई गाइडिङ गर्ने मान्छे कोही पनि हुँदैन होइन। फेरि मैले पनि छोडिदिने, मम्मीले पनि छोडिदिने, बाबुलाई एक्लै होस्टेलमा मात्रै राख्यो भने यत्रै सानो दिमाग, मसिन बस्दा अर्कै दिमागको थियो, अहिले एक ओरो दिमाग जस्तो कि आफ्नै पारामा के भनेको नमान्ने जस्तो त्यस्तो हुँदो रहेछ। माया पनि दिइराख्न पर्दो रहेछ छोरछोरीलाई भन्ने कुरो हामीलाई हुन्छ नि त।
कान्छी श्रीमतीले चाहिँ तपाईँसँग धेरै गुनासो पनि गर्नुभएको थियो त, टाइममा नआउने, कता कता हराउने, अबेला आउने।
हजुर, यस्तो यस्तो हुन्छ कहिलेकाहीँ। अब बोलाएको ठाउँमा गइन्छ नि त, अब आउनुहोस् न सर भनेर। जस्तै अब हिजो बेलुकी पुण्य दाईसित खाना खान हामीलाई सँगै बोलाउनु भयो, निम्ता गर्नुहुन्छ खानाको लागि। सँगै जाँदाखेरि पनि पुण्य दाई पनि उही 11 बजे घर जानुभयो होला, म पनि त्यही टाइममा जानुपर्ने हुन्छ। अब त्यस्तो टाइममा त अब त्यो टाइम त कसरी भन्न सकिन्छ, कहिलेकाहीँ काम विशेषले गर्दा नि ढिलो हुन्छ होइन, त्यस्तो त भन्न मिलेन नि त घर परिवारको कुरो उहाँले।
अब सचिनलाई विश्व सामु चिनाउनको लागि मिडियाकर्मी साथीहरूको जति भूमिका छ, केही न केही रूपमा कृष्ण कँडेलको पनि भूमिका छ।
हजुर हजुर
इन्द्रेणीमा आइसकेपछि
हजुर हजुर एकदम एकदम।
उहाँलाई प्रशंसा गर्छौँ हामी।
कृष्ण कँडेलजीले तपाईँहरूको आर्थिक रूपमा व्यक्तिगत रूपमा कति सहयोग गर्नुभएको छ, केही गर्नुभएको छ?
व्यक्तिगत रूपमा त सचिन परियारलाई गर्नुभयो नि त, यत्रो 11 वर्षसम्म पढाउने होइन, जस्तै 11-12 क्लाससम्म उहाँले पढाउने योजनामा बोर्डिङमा आफ्नो आफै व्यक्तिगतले म तिर्छु बिल, कसैले सचिन परियारको नाममा बाहिरबाट कसैले सहयोग नपठाउनु भयो भने पनि म व्यक्तिगत रूपमा सचिन परियारलाई म पढाउँछु भनेर भन्नुभएको छ।
उहाँले त धेरै कमाउनु भयो भन्ने आरोप पनि छ नि सचिनलाई प्रयोग गरेर,
व्यक्तिगत रूपमा सहयोग भनेको कृष्ण दाईको त्यही एकदम महान नै त्यही हो। मैले भनेको त्यस्तो आर्थिक रूपमा त्यस्तो
आर्थिक रूपमा केही त्यसरी सहयोग गर्नुभएको छैन।
होइन, कृष्ण कँडेलजीलाई पढाए बापत धन्यवाद दिनुपर्छ।
छैन। उहाँलाई त एकदम धेरै धेरै धन्यवाद छ मेरो होइन।
तर कुरा चाहिँ के हो भने सचिन बाबुले पढेर उत्कृष्ट नतिजा ल्याएको। अब केही दिनपछि सचिन बाबुको भिडियो यस्तो आउनु पर्यो, ल हेर्नुहोस् मेरो सर्टिफिकेट, म पढेको कति राम्रो छ है, म त फर्स्ट भएँ सेकेन्ड भएँ भन्ने टाइपको त्यो भिडियो आओस्।
हो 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 एकदम राम्रो हो
कुन स्कुलले, हिमाल कि हिमाली हो, हिमालीको प्रिन्सिपलसँग पनि हामीले इन्टरभ्यू गरेको देख्न पाऊँ।
हिमाली हो
पहिलो श्रीमती आउँदै हुनुहुँदो रहेछ काठमाडौँ, यो साइन्समा पनि पाइयो, के छ भेट्नुहुन्छ?
हजुर। यस्तो अब भेट्दै भेट्दिनँ भन्ने कुरै भएन, छोरालाई भेट्न खोजिसकेपछि त मैले त अब नभेट, छोरा मैसँगै हुन्छ होइन, अब मैसँग भइसकेपछि त यत्तिकै भेटघाट त हुन्छ नै। अब सचिनले उसले अब होइन मलाई आरोप छ के सचिनलाई क्याप्चर गर, मलाई भेट्न दिएन भनेर भन्ने कुरो छ। अब बाबुलाई बोकेर अर्काको घरमा गएको बुढीलाई मैले कसरी बाबुलाई बोकेर उहीँ पुऱ्याउने कुरो त भएन, भेट गर भनेर होइन र।
उसलाई मायै छ भने आउँछ भनेदेखि त मैले त उसलाई जबरजस्ती हुँदै हुन्न, मैले छोरालाई भेट्नै दिन्न भन्न त यो नियम कानुनले नै दिन्न नि त, हाम्रो कानुनमै छैन यो कुरा त। दिन पऱ्यो नि त, भेट्न दिन पऱ्यो नि त। भोलि बिहान ठुल्ठुला मुद्दा चल्दाखेरि पनि म तल पर्ने काम त मैले आफै गर्न त भएन। मलाई नि एकदम त्यो चाहिँ छोरछोरीको माया उसलाई पनि भएको छ, त्यो भएर भेट्दा हुन्छ, आउने भेट्ने आफू। अब छोराले बस्छु मम्मीसितै भन्यो भने पनि मैले दिन्न, म छोरालाई भन्दा नि मैले मिल्दैन। एउटा चाहिँ आमाले भनिसकेपछि, जन्म दिने आमाले भनिसकेपछि अब त्यसो गर्दाखेरि अब मैले केही यसमा त केही भन्नु छैन।
पुण्यजी, अब सचिनलाई लिएर इन्द्रेणीले सिन्डिकेट लागू गर्यो, कार्टेलिङ गर्यो भन्ने कुरा पनि आरोप पनि लाग्छ नि बेला बेलामा, त्यसलाई तपाईँ प्रश्न।
अब यसको जवाफ मैले दिने होइन। म त के भन्छु भने इन्द्रेणीको कृष्ण कणेलजी हाम्रा आत्मीय व्यक्तित्व हुनुहुन्छ, मभन्दा अग्रज दाजु हुनुहुन्छ र उहाँले सचिनजीलाई कतिसम्म पढाउँछु भन्नुभएको छ अरे?
12 क्लास।
12 क्लाससम्म पढाउँछु भन्नुभएको छ। अहिले सचिन बाबु कति पढ्दै हुनुहुन्छ?
सचिन बाबु अहिले प्लेन क्लास भनौँ न, एलकेजी।
एलकेजी। कति वर्षको हुनुभयो बाबु?
अहिले 9।
9 वर्ष भनेपछि पढ्न ढिला भयो। र कृष्ण कणेलज्यूलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा प्रबुद्ध मिडिया प्लस लोक सङ्गीतकर्मी पनि हो र राम्रो पढाइदिनु होला। र कार्टेलिङ र सिन्डिकेट भन्ने कुरो त कतै पनि राम्रो सुनिने कुरो होइन। म त्यस्तो भयो भन्ने कुरोमा विश्वास गर्दिनँ। तर सचिन बाबुको पढाइ तिनवटा कुरोको मलाई चिन्ता छ, किनभने सचिन बाबु मेरो पनि हृदयसँग जोडिनु भयो तेजेन्द्र भाइसँगै। एउटा उहाँले 10 देखि 12 घन्टासम्म निदाउनु पाउनुपर्छ। मलाई एकचोटि नि भाइ, जस्तो उहाँले म्युजिक भिडियो सुटिङ गर्दा झप्प झप्प निदाएको देख्दा बडो कुल लाग्यो क्या। रातिको टाइममा सकेसम्म नबोलाइदिँदा राम्रो।
ए त्यो त यस्तो विषय के हुन्छ भने हेर्नुहोस् न दाइ, अब हामी त यत्रो पाएको मान्छे हो, हामीलाई त निद लाग्छ, बच्चा हो, बच्चालाई निद लाग्छ। फेरि यस्तो नि कस्तो गाह्रो हुँदो रहेछ भने अब सचिनलाई सङ्गीततिरैबाट माथि उचाल्ने क्रममा पनि अब कहिलेकाहीँ नाइटको सुटिङ नि पर्छ। यसमा चाहिँ दुःख चाहिँ मेरो दर्शकहरूले नमानिदिनु होला। मैले बाबुलाई त्यही अनुसारको सिस्टम मिलाएर गराएको हुन्छ होइन, उसलाई निदाउँछ होइन, निदाइसकेपछि उसलाई सुताउने अनि फेरि उठाउने, खानपिनको सबै म मिलाइरहेको छु त्यसमा त होइन।
यो कुरामा तपाईँले ध्यान दिनु होला, पढाइ, निन्द्रा,
नेपालमा चिनिने भनेकै कलाकारहरू चिनिने भनेको गीत सङ्गीतबाट हो। हिजो बिहान दिनमा बाबाले मेरो यस्तो कला हुँदाहुँदै गर्दैन भनेर भोलि बिहान छोरो पढ्दै जाँदा बढ्दै जाँदा मलाई नि त भोलि बिहान छोराले आरोप लाउन सक्छ नि त, मैले पनि त छोरालाई ठाउँ देखाइदिन पर्छ भन्ने भएर मैले त्यो गरे हुन्छु। अब कहिलेकाहीँ मात्रै हुन्छ
यो विषयलाई क्लोज गरौँ। सचिनलाई एकछिन निकालिदिनु न, त्यसपछि तपाईँ दुईजना नजिक बस्नु अथवा तपाईँ मात्रै थोरै अरू कुराहरू गरौँ, सचिनलाई नआउँदाखेरि राम्रो हुन्छ।
के गर्नुपर्ने? सचिन काटेर फेरि खोल्नु यता बस्नु, म यता बाहिर निस्किन्छु, पुण्य दाइ मात्रै।
नजिक।
क्वेसन सोधिहालौँ।
जाउँ न।
ए फोन नगर्न पुण्य सर, तपाईँ निस्किनुहोस् त्यसपछि। तपाईँ नबस्नु त्यसो।
ल सोधिहालौँ ल साथीहरू।
सर हजुर अगाडि हाल्छु नि। तेजेन्द्र सर, तपाईँले सचिनलाई उठेको पैसामा एक्लै मोज मस्ती गर्नुभयो र फेरि खाएको ठाउँमा पनि तिर्नु भएको छैन भनेर धेरै ठाउँबाट कम्प्लेन आएको छ, यो विषयमा स्पष्ट पारिदिनु न।
हजुर, कुन कुन ठाउँबाट रहेछ सर?
तपाईँ बसिरहेको एउटा ठाउँ, त्यसपछि त्यसका आसपासका होटलहरू।
हजुर, ए के कति रहेछ तपाईँले तिर्दिनुहोस् न, अब के भन्ने
अनि तपाईँले त्यसो त भन्न नमिल्ला नि त, होटलवालाले मेरो पैसै तिर्दैन पटक पटक भन्दा पनि पैसा आएन भनिसकेपछि त
होइन, मलाई भन्नु पऱ्यो नि त होटेलवालाले त, तपाईँलाई भन्ने हो र, तपाईँलाई भन्ने हो र, होटेलवालाले त मलाई भन्ने हो नि त।
तपाईँलाई त पटक पटक भनिराखेको छ त होटलले, सुन्नु भएन र तपाईँले?
होइन, मैले एकदम सुनेको छु, हाम्रो कुरा भइरहेको छ। अब त्यही घरमा बस्ने मान्छेले पनि ढाँट्छ र कहीँ?
किन झुटो आरोप हो त होटलको यो?
त्यस्तो झुटो आरोप भयो नि त यहाँ त, सिधै यो त मानव अधिकारको हनन जस्तो भइसक्यो त, अनि अति हुन लाग्यो इन्टरभ्यूमा। के हो पुण्य दाइ गर्नुहुन्छ?
होइन, यस्तो हो, यस्तो यस्तो
म यो विषयमा म छैन है, तपाईँहरूले यिनी सोध्न मिल्दैन के।
तपाईँले
जस्तो
मैले चोरेर ढाँटेर,
होइन
यो त यस्तो भयो नि त,
सुन्नुहोस् सुन्नुहोस् होइन, रेकर्ड होला होइन, सुन्नुहोस्, मेरो हो के
उहाँको बिल चुक्ता गर्ने दायित्व उहाँको
तर
ऋण
पर्सनल दायित्व हो।
गुनासो त आयो नि, गुनासो त
मैले चुक्ता गर्ने त मैले हो, तर
गुनासो त आयो नि त,
आयो नि।
मलाई गर्नु पर्यो कि तपाईँहरूलाई गुनासो गरेर तिर्ने हो र?
यो गुनासोलाई त सुनाउन पाइयो नि।
तपाईँलाई पटक पटक गुनासो गर्दाखेरि तपाईँले ध्यान नदिइसकेपछि तपाईँलाई एक दुई दिनको भाका दिँदा दिँदै पनि तपाईँले के भन्छन् वास्ता व्यवस्था गरिसकेपछि मिडिया सामु के भन्छन् फलानुले खाएको पैसा तिरेन, यो विषयमा पनि कुरा राखिदिनुहोस् भनिसकेपछि हामीले यो कुरा राखिरहेको छौँ तपाईँ सामु भनेपछि तपाईँले यसको बारेमा जवाब दिनुपर्छै पर्दैन।
ल ल ए हो, मैले त मैले नतिर्ने भनेर बस्न सुहाउँछ र? यत्रो यार, यत्रो सचिन परियारको बाउले खाएर हिँड्यो भन्न मिल्छ र?
तपाईँले तिर्नै पर्छ, तिर्नु।
मैले त तिर्नै पर्ने हो नि त, मैले खाएर हिँड्छु त, म चोर हो त?
कुन होटलमा
त्यसरी त म त सिधै भ्रष्टाचारी भइगयो त।
त्यसो भए तपाईँले उधारो खानु भएको हो होइन?
त्यसरी त मिल्दैन नि त।
त्यो प्रमाणसहित भन्नुहोस् है, कुन होटलमा हो, के हो, आधार र प्रमाणसहित भन्नुहोस्।
सर उहाँ हामीले प्रमाणसहित देखाउनु पर्यो नि भन्छौँ, हामीसँग कल डिटेल रेकर्डहरू पनि छ। तपाईँले के कस्ता व्यवहारहरू देखाउनु भएको छ होटलका साउदीहरूसँग, कस्तो खालको व्यवहार गर्नु भएको छ, यो जिद्दी नगर्नुहोस् है। उहाँहरूले बोलेको रेकर्डहरू छ, तपाईँ
बसेर जवाब दिनु यार।
म आफ्नो पर्सनली कुरा मात्र गर्नु, खालि यार त्यस्तो बिगार्ने गर्नु न तपाईँहरू।
तपाईँले जवाब दिएपछि पुष्टि हुन्छ।
म यस्तो कुरा जवाब छैन।
आउनु आउनु आउनु
यार, दुनियाँ दिवाना गर्ने हामी उहीँ होटलमा जाउँ नि त ल सबैजना। कुन होटलले?
होइन होइन, तपाईँ बसेर होइन होइन,
नहेर्नु है सर। नहेर्नु, त्यस्तो हुन्न नि त यार, तिमी नचाहिने वाइजात कुराहरू सोधिदिने यार, बिगार्न होइन मलाई।
यसो उठेर गयो भने त थाहा भइहाल्छ।
मलाई त यार चोरेर खाए जस्तो आरोप भयो नि त, म त अहिले भर्खरै जान्छु नि त, उहीँ होटलमै जान्छु नि त, म उहीँ बस्ने मान्छे हो नि त यार।
यस्तो हो तेजेन्द्र सर, ठिक छ, थोरै
तिर्छु भन्ने प्रतिबद्धता गर्नु भएको छ नि त।
मैले त तिर्छु, मैले नतिर्ने भनेर बसेँ र मैले तिरिरहेको छु त होटलमा। दुनियाँले आएर यस्तो भनेको छैन, अहिले आएर उल्टापाल्टा उस प्रश्न गरेर अनि मलाई बिगार्ने तपाईँहरू नै रहेछ नि त बिगार्ने।
म पैसा तिर्छु भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको।
अनि जबरजस्ती गरेर जस्तो गर्ने यार। तपाईँ होटलमा
तपाईँ किन
तपाईँ होटलमा सुन्नुभयो नि, तपाईँहरूले मानव अधिकारलाई हनन गरेर अब म भइरहेछ मान्छेलाई म मऱ्यो भने तपाईँहरूले सचिन परियारको जिम्मा लिन सक्नुहुन्छ? टोक्नु तपाईँहरूलाई म भर्खर गएर के गर्छु हेर्नु न, तपाईँहरूलाई म भर्खर तपाईँलाई
थोरै पहिले नरिसाउनु, कुरा क्लियर गरेर जानु न त, त्यो जाने नै भयो भने ठिक छ।
बाबु मोबाइल
तपाईँहरूले यो प्रश्न गर्नु कि मैले खाएको रिस छ तपाईँहरूलाई, मैले लाएको रिस छ?
त्यो होइन क्या तेजेन्द्र सर,
मैले खाएको र लाएको रिस हुन्छ तपाईँहरूले जम्मै मैले लाएको जुत्ता चप्पलको तपाईँहरूले त्यो गर्न मिल्छ?
यस्तो उहाँले पेमेन्ट गर्छु भनेपछि यो कुरो सिद्धियो।
मैले गर्छु भनिरहेको छु त, मैले नगर्ने भनेको छु। तपाईँहरूले मलाई सिद्धाउन खोज्नु भयो हो? सचिन परियारको लागि भलाइ चिताउनुहुन्छ तपाईँहरू?
उहाँले बिल पेमेन्ट गर्छु भन्नुभयो नि त।
होइन, गुनासो आएपछि त तपाईँलाई सोध्न त पाइयो नि त, होइन?
ल हिँड्नुहोस् न होटलमै हिँड्नु।
पेमेन्ट गर्छु भन्नु न।
मैले गर्छु भनिरहेको
हो,
ल ल भयो, यति भएपछि
छु, अहिले पनि गर्छु भनिरहेको छु, बारम्बार गर्छु भनिरहेको छु।
हो भइगयो त, पेमेन्ट गर्छु भनेर सकेको नि दाइ।
उहाँले बसेको होटलको बिल पेमेन्ट गर्नुहुन्छ।
म आफै स्वयं यार मेरो छोरछोरी सुहानी ल्याएर
त्यही
होइन, यो सुन्नु न,
बस्ने मान्छेले पेमेन्ट गर्दैन होटलमा।
सुन्नु न, तपाईँले पेमेन्ट गर्छु भनेपछि ढुक्क साथ
यो प्रश्न मेरो मात्र होइन, मलाई मात्रै होइन,
तर तपाईँले
भन्नु न त, भइहाल्यो त।
सबैबाट उठाउनुहोस् कि तपाईँले।
पेमेन्ट गर्ने भए कसरी आयो त गुनासो भन्ने कुरो आयो क्या दाइ।
यो त सबैबाट आएको प्रश्न हो नि।
यस्तो हो नि त, लामो समय बसियो होइन, लामो समय बसिसकेपछि त हामीले त पेमेन्ट त गर्नुपर्छ नि त यार।
त्यहाँ छ न।
त्यस्तो पेमेन्टै नगरिकन हिँड्यो भने त म त सिधै डाँका चोर भयो के, चोरी मुद्दा हालिदिन्छन् के भने मलाई, के म मान्छे होइन?
तपाईँले त्यही नदिएर नै त होला नि तपाईँ गुनासो आ भन्ने कुरो त भयो नि त।
त्यस्तो होइन, त्यस्तो यस्तो हो कि लामो समय बसिया छ होइन, त्यो बोल्न नचाहने भनेर म यत्रो अगाडि आएर बोलिरहेको छु
तपाईँ तर बोल्न चाहनु भएन।
होइन, तपाईँ
त। अनि बोल्न
तपाईँ उठ्नु
आवेशमा
होइन, यता सुन्नु
नचाहने त होइन नि त, तपाईँहरूले यो प्रश्न गर्न मिल्दैन।
नआउनुहोस् न,
न, गुनासो आएपछि तपाईँलाई
तपाईँ जुरुक्क
तपाईँ
सोध्न पाउने कि नपाउने
उठ्नुभयो
जुरुक्क उठ्नु मिल्दैन कि दाइ, आवेशमा नआउनु न।
भन्नु न, त्यति भन्नु न।
उहाँले जसरी पनि
हो,
हामीले त यत्तिकै
तिर्छु भन्नुभयो,
तिर्छु।
यहाँ
तिर्नु
तपाईँलाई सोधे
सुन्नु
पर्यो उहाँले।
होइन नि त प्रश्न,
तिर्छु भनेर पत्रकारको भएको त
म यहाँ के गर्दैछु अहिले?
कोही मार्फतबाट चाहिँ यसरी उहाँले चाहिँ तिर्नु भएन।
तपाईँहरूलाई म बिन्ती छु, मैले यहाँ के गर्दैछु र अनि मैले के चोरेर म यहाँबाट भाग्न लाग्यो र होटेलबाट?
होइन, तपाईँले म तिर्छु भनेर बाँकी
गुनासो
मैले तिर्छु
हो,
आइसकेपछि त तपाईँलाई हामीले
भनिरहेको छु त,
तपाईँ जुरुक्क उठेर हिँड्नु त भएन नि त सर।
प्रश्न त सोध्न पाइयो नि।
भएन, रिसाउनु भएन नि दाइ,
तपाईँ
होइन के तपाईँहरूले प्रश्न गर्नुहुन्छ, कतिखेर कोट लगाएको कुरा गर्नुहुन्छ, कतिखेर जुवाको कुरा गर्नुहुन्छ,
रिसाउनु भएन क्या, प्रश्न गर्दैमा रिसाउने होइन नि त। तपाईँले
त्यो होइन, त्यो कुरा होइन कि, सुन्नु न,
अनि के हो त? अनि तपाईँहरूले त्यस्तो पनि कुरा गर्न मिल्छ? तपाईँहरू यत्रो यत्रो मिडिया मान्छे भएर मलाई त्यस्ता दिने जुवा बाल ठाडो पारिस रे, तपाईँले के गर्नु? बाल खुड्केर हिँड्नु न तपाईँहरूले नि।
होइन दाइ, त्यो जुन लेनदेनको कुरो चाहिँ तपाईँलाई जुन गुनासो आइसकेपछि चाहिँ हामीले सोध्न पाउँछ
यस्ता वाइजात लेनदेनको कारोबार छ
यो झर्केर
क्या।
ल तपाईँहरू होइन त्यस्तो होइन के।
त किन बोल्नु भएको, नर्मल तरिकाले बोलिदिनु न।
तपाईँ एउटा पब्लिक फिगर बराबरको मान्छे हो है,
यस्तो तेजेन्द्रजीले तिर्छु भनेर प्रतिबद्धता गर्नुभएको छ,
ल हेर्नु न, म गर्दैछु त तिर्छु।
अनि तपाईँ त्यही
तर जुरुक्क
हो
कुरा नउठेर जानु
उठेर हिँड्नु भयो नि त
मिडियामा बोल्नु
यस्तो कुरा आइरहेको छ कि यस्तो भएको छ कि सर, तपाईँहरूले थाहा पाउनु भएको छ। हिजो मेरो घर परिवारको कुरा गर्दाखेरि जीवन पाण्डेले चाहिँ नि राति राति भागेर जानुभयो उहाँहरू 11 बजे राति।
को को?
मलाई त्यो जीवन पाण्डे अनि चाहिँ भोजराज सरहरू होइन, उहाँहरू मलाई सँगै ल्याएर गुल्मीबाट ल्याएर यहाँका मान्छेहरू मसँगै सँगै जाने बस्ने खाने दुनियाँभर गर्ने होइन। अनि त्यहाँबाट मलाई उल्टै मलाई चाहिँ नि यसलाई चाहिँ मार्ने सिद्धाउने भने जस्तो गरेर उहाँहरूले चाहनु भयो भने त मलाई त मार्न नि त सक्नुहुने रहेछ नि त। राति मेरो चाहिँ इन्टरभ्यू नराम्रो नराम्रो ल्याउने अनि हालिदिने, त्यहाँबाट फेरि भागेर जाने, म फोन स्विच अफ गरिदिने।
तपाईँले बोलेकै कुरालाई त देखाउनु
यस्तो हो के उहाँहरूले चाहिँ नि क्यामेरा रेकर्ड छैन दाइ होइन, तपाईँहरूको कुरा के हो मेट्नुहोस् र बल्ल रेकर्ड गरौँला भनेको थिएँ, हाम्रो कुरा चलिरहेको थियो। तिनीहरूले त ढाँटे नि त हामीलाई, सधैँभरि तिनीहरूले राम्रा कुरा उठाइदिने अनि होला भनेर विश्वासमा बोलिहाल्यो, हाम्रो कुरा भइरहेको बेला
क्यामेरा अगाडि क्यामेरा अगाडि र क्यामेरा पछाडिको चरित्र तपाईँको फरक छ, त्यसको मतलब
फरक होइन, त्यो फरक भन्ने कुरो हुन्न नि त। तर त्यो बुढीलाई उस्काइदिने अनि त्यहाँबाट बुढीलाई उस्काइदिएपछि त अनि बुढीले त मलाई आइमाई मान्छे हो बर अब उसले त त्यसै झड्किहाल्छन् नि एक कुरो होइन।
एक प्रकारले तपाईँ आफै भन्नु, हामी तपाईँलाई विवादित बनाउन खोज्या पनि होइन, हामी मिडियाकर्मी हो, हामीमा गुनासो आइसकेपछि यो कुराको के हो त भनेर जवाफ मात्रै मागेको तपाईँबाट।
तपाईँलाई कहाँबाट गुनासो आयो भन्नुहोस्?
तपाईँ जुरुक्क उठेर
पहिलो कुरो तपाईँलाई
तपाईँ जुरुक्क उठेर हिँड्दाखेरि त्यसले अन्य अर्थ लाउँछ क्या।
ल अन्य अर्थ ला भने के लाग्छ ल भन्नुहोस् त?
तपाईँ जुरुक्क तपाईँ जवाब
अन्य अर्थ के लाग्छ?
यो विषयलाई वस्तुलाई धेरै टाढा लगेर गर्ने चाहिँ के हो के तपाईँहरू?
अनि के गर्नु अनि
तपाईँहरूले गर्न खोजेको के हो त्यो भन्नु त?
ल ठिक छ, उहाँले बिल पे गर्छु भनिसक्नुभयो त, बिल पे गर्नुहुन्छ उहाँले।
ल ल ल
ल।
सक्यो त अनि।